नमस्ते अनि जय मसीह यहाँहरू सबैजनालाई स्वागत गर्दछु मेरो YouTube channel Do What You Can Betterमा। म बिराज_राई एक्सेप्ट, अर्थात् तपाईँ जे गर्न सक्नुहुन्छ राम्रो गर्नुहोस्। अनि मेरो च्यानलको उद्देश्य यही नै हो र आफ्नो प्रतिभाहरूलाई बाहिर निकाल्नुहोस्, आफ्नो सिपहरूलाई काममा लगाउनुहोस्। Build your life. हामीले गरेको कामहरूले, हाम्रो सिपहरूले हामीलाई निर्माण गर्छ उँभो लाग्नको लागि। यही उत्साह म दिन चाहन्छु। र फाइनली तपाईँहरूको बिचमा धेरै दिनको अन्तरालपछि हामी त गाउँको मान्छे गजल भाग 4 तपाईँहरूको बिचमा ल्याइएर चाहिँ म आएको छु। अनि यसमा मैले दुईवटा विधाहरू समावेश गरेको छु। एउटा चाहिँ काफिया विधामा छ भने अर्को चाहिँ शेर विधामा छ गजल। अनि तपाईँहरूले सुन्दै जाँदा फरक पर्न सक्छ, मैले अगाडि नै भनिसकेको छु, दुईवटा विधामा प्रस्तुत गरेको छु। र हामी त गाउँको मान्छे गजलको यो एउटा सिरिज जुन चलिरहेछ श्रृङ्खला, यो चाहिँ किन निरन्तर आइरहेको छ भन्दाखेरि म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। किनभने आज हामी जुन किसिमको सपना देखिरहेका छौँ, जुन किसिमको कल्पना गरिरहेका छौँ, जुन किसिमको जीवनशैली हामी अपनाउन खोजिरहेका छौँ, अनि जुन कुरा चाहिँ हामीलाई गाह्रो भइरहेको छ अथवा हामीले चाहे जस्तो र हामीले सोचे जस्तो ठाउँमा पुग्नको निम्ति अथवा हामीले चाहे जस्तो जीवन उपभोग गर्नको निम्ति हामीलाई जसरी गाह्रो भइरहेको छ, त्यसरी नै यो अवस्थामा आइपुग्नको निम्ति पनि हामीलाई धेरै चुनौती थियो, हामीलाई धेरै गाह्रो थियो भन्ने कुरा म दर्शाउन खोजिरहेको छु मेरो गजलहरूबाट। कृपया जति पनि नयाँ मेरो युट्युब च्यानलमा नयाँ जोइन हुँदै हुनुहुन्छ, कृपया मेरो अगाडिको हामी त गाउँको मान्छे गजल भाग 1, 2, 3लाई पनि हेर्नुहोला र त्यहाँबाट पनि तपाईँहरूले मेरो पूर्ण गजलको अर्थहरू बुझ्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र मैले यही दर्शाउन खोजिरहेको छु, मैले आफैले आफ्नो इन्सल्ट गर्न खोजेको होइन, आफैले आफ्नो कमजोरीहरू बताउन खोजिरहेको होइन, तर म यति मात्रै बताउन खोजिरहेको छु कि आज अर्को स्टेपमा जान हामीले जति गाह्रो छ त्यति नै यो स्टेपमा आइपुग्नु पनि हामीलाई गाह्रो थियो। सो यही भन्न चाहन्छु, यदि हामी गाह्रो हुँदाहुँदै पनि ती गाउँले जीवनलाई, ती परिस्थितिहरूलाई छोडेर हामी यहाँसम्म आइपुगेको छौँ भने आज हामीले जुन कुरा गाह्रो लाग्दैछ अगाडि बढ्न, त्यो कुरालाई पनि हामीले एक दिन उपभोग गर्नेछौँ, प्रयोग गर्नेछौँ। We will have it. हामी त्यसलाई लिनेछौँ या पाउनेछौँ या प्राप्त गर्नेछौँ। So keep watching my YouTube channel and keep struggle, keep effort, हैन, keep practice and keep practical, keep struggle भन्न चाहन्छु सबैजनालाई। मेहनत गरिराख्नुहोस्, अगाडि बढिराख्नुहोस्। यो इन्करेजको साथसाथमा म तपाईँहरूलाई मेरो गजलतर्फ लान चाहन्छु। Let's welcome हामी त गाउँको मान्छे गजल भाग 4 स्वागत गर्दछु। Thank you. हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। एका दुईटा नाम्लो बरियो ल्याउँथे क्यारे पैसा हुनेहरूले। एका दुईटा नाम्लो बरियो ल्याउँथे क्यारे पैसा हुनेहरूले। घरमा गाई भैँसी हुनेहरूले डोरी दाम्ला आफै बाट्नु पर्थ्यो। हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। चम्चीले त खानै आउँदैन थियो खाना, झन् काँटाले त कसरी खानु। चम्चीले त खाना खानै आउँदैन थियो, झन् काँटाले त कसरी खानु। टिस्यु पेपर हात पुछ्ने रुमाल कहाँ हुनु, जिब्रोले नै मिठो मानी हात चाट्नु पर्थ्यो। हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। हामी त गाउँको मान्छे। हामी त गाउँको मान्छे भारी त कति हो कति बोक्नु पर्थ्यो। हामी त गाउँको मान्छे भारी त कति हो कति बोक्नु पर्थ्यो।
एक हल गोरु पाउन पनि गाह्रो हुँदा बारीको डल्ला कोदालोले ठोक्नु पर्थ्यो। एक हल गोरु पाउन पनि गाह्रो हुँदा बारीको डल्ला कोदालोले ठोक्नु पर्थ्यो। 10 नङ्ग्रा त के 20 नङ्ग्रा खियाएर काममा घोट्नु पर्थ्यो। 10 नङ्ग्रा त के 20 नङ्ग्रा खियाएर काममा घोट्नु पर्थ्यो। यदि त्यसो नहुँदो हो त अनिकालले जिब्रो टोक्नु पर्थ्यो। यदि त्यसो नहुँदो हो त अनिकालले जिब्रो टोक्नु पर्थ्यो। कति बज्यो समय जान्नलाई आकाशको तारा गन्नु पर्थ्यो। कति बज्यो समय जान्नलाई आकाशको तारा गन्नु पर्थ्यो। घाम उदाएको बेला अस्ताएको बेला बादल लागे रात परेछ भनी भन्नु पर्थ्यो। घाम उदाउने अस्ताउने बेला बादल लागे रात परेछ भनी भन्नु पर्थ्यो। हामी त गाउँको मान्छे लेकमा घर भएसी घाम प्यारो लाग्थ्यो। हामी त गाउँको मान्छे लेकमा घर भएसी घाम प्यारो लाग्थ्यो। कामको चटारो जतिसुकै भए पनि सबै छोडी माम प्यारो लाग्थ्यो। कामको चटारो जतिसुकै भए पनि सबै छोडी माम प्यारो लाग्थ्यो। हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। हामी त गाउँको मान्छे एक जोड चप्पलले वर्ष दिन काट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। खोटाङबाट आलु भटमास लगी भोजपुरमा धान साट्नु पर्थ्यो। Thank you.